पोखरा अत्यन्तै ठुलो पालिका, ठुलो सहर, अत्यन्तै सुन्दर सहर। मासतिर हिमाल छ हैन, ठुल्ठुला तालहरू छन्, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर र सांस्कृतिक हिसाबले पनि अत्यन्तै सुन्दर। यहाँ भएका विभिन्न जात जातिका हैन आफ्ना संस्कृति संस्कार त्यो अनुसारका विभिन्न खालका चाहिँ नि हैन वेशभूषा, खानाका परिकारदेखि लिएर हरेक कुराले टुरिस्टहरू आकर्षित हुने ठाउँ, यस्तो एउटा राम्रो ठाउँ। यो ठाउँमा कहिलेकाहीँ म आउन पाउँछु, खुसी लाग्छ। आज पनि निम्तो गर्नुभयो र हिजो मात्रै दार्चुलाबाट आएको, फेरि आज हाम्रो अलिकति स्कुल छुट्टी छ, सदन छुट्टी भएको कारणले आज पनि आउने मौका पाएँ। तपाईँहरूसँग भेटेर अत्यन्तै हर्षित छु म। तर मलाई कता कता यो पोखरा महानगरपालिकामा एउटा चाहिँ अभाव मैले महसुस गरेँ। त्यो अभाव चाहिँ पत्रकारहरूको अभाव रहेछ। कि पत्रकारहरूले चाहिँ जानकारी नै पाउनु भएन कि आयोजकज्यूले चाहिँ मैले जानकारी दिएको भन्दै हुनुहुन्थ्यो, कि पत्रकारहरूले चाहिँ श्रम संस्कृतिको हो त्यसले गर्दा किन जानु भनेर चाहिँ नि होइन। हाम्रो पार्टीको चाहिँ पत्रकार हुँदैन, श्रम संस्कृतिको चाहिँ कर्मचारी र पत्रकारको सङ्गठन हुँदैन होइन। सरकारी पैसा खाने, सरकारी तलब भत्ता बुझ्ने कर्मचारीको सङ्गठन हुँदैन श्रम संस्कृतिको, र अर्को पत्रकारको सङ्गठन पनि हुँदैन। कि पत्रकारहरू एउटा एउटा पार्टीमा लागेको कारणले त्यो चाहिँ हाम्रो पार्टीको होइन भन्ने हिसाबले नआउनु भएको हो कि होइन, यसको उत्तर भरे भोलि आउँछ होला। पत्रकार निष्पक्ष बन्नुपर्छ। जहाँ जे घटना भइराखेको छ त्यो घटनाको सत्य तथ्य जनता सामु प्रसारण गर्ने होइन, सम्प्रेषण गर्ने, प्रस्तुत गर्ने, सूचनाको तपाईँको चाहिँ के अरे हक ग्यारेन्टी गर्ने काम पत्रकारको परम कर्तव्य हो। पत्रकारले राजनीति गर्नु हुँदैन है, म त्यो पनि भन्न चाहन्छु। खोइ किन हो, जे होस् पत्रकार चाहिँ दुईजना जति हुनुहुन्छ होला। Anyways, all the best. महानगरपालिका बन्नका लागि इन्टरनेसनल एयरपोर्ट मात्रै बनाएर हुँदैन, पत्रकारिता पनि हुनुपर्छ है। अस्पताल मात्रै बनेर हुँदैन, पत्रकारिता पनि हुनुपर्छ, पत्रकार पनि हुनुपर्छ। र महानगर पोखरा महानगरमा बस्नुहुने सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई अर्कोचोटि चाहिँ हाम्रो आयोजकले जानकारी दिँदाखेरि आउनु होला, कन्जुसाइ नगरिकन है भन्ने आह्वान गर्न चाहन्छु। कि दुईजना मात्रै हुनुहुन्छ भने अब त्यो I don't mind. धेरै कुरा राख्ने कुरा छैन है। कामले देश बन्ने हो, गफले होइन। गफले देश बन्ने भए त 6 महिना गफै गरिरहँदा हुन्थ्यो, गफले त देश बन्दैन है। त्यसले गर्दा कामले देश बन्ने हो। तथापि अब यहाँ उभिएर एक दुईवटा कुरा त मैले भन्नै पर्छ। मैले बुझेको चाहिँ यो राजनीति चाहिँ किन गर्नुपर्ने होला भनेर धेरै मान्छेको धेरै खालको विचार होला, सोचाइ होला, ज्ञान होला, धारणा होला होइन। कोही चाहिँ मन्त्री बन्नलाई होला, कोही प्रधानमन्त्री बन्नलाई होला, कोही चाहिँ घर बनाउनलाई होला, कोही के गर्नलाई होला। तर मलाई चाहिँ के लाग्छ भने यो राजनीति गर्नुको कारण, मेरो चाहिँ कारण, हाम्रो श्रम संस्कृतिमा भएका सबैजनाको फेरि मनमा के छ त्यो पनि म बुझ्न सक्दिनँ। त्यो चाहिँ उहाँहरूको मनमा के छ होइन, यता बस्नेको मनमा के छ, तपाईँ किन आउनुभयो, आफ्नै ठाउँमा होला। तर मेरो मनमा चाहिँ के छ भने मैले बुझेको चाहिँ राजनीति गर्नु भनेको चाहिँ समस्या पहिचान गरेर समस्या समाधान गर्नु होइन। हाम्रो देशको समस्या चाहिँ के हो त है भन्दा हाम्रो देशको समस्या भनेको चाहिँ गरिबी होइन। गरिबी, त्यो गरिबीले उत्पन्न विभिन्न खालका समस्याहरू, कोही चोरिरह होला, कोही दलाल भइरह होला, कोही भ्रष्ट भइरह होला, कोही के भइरह होला। तर त्यो सबै कुरा के को कारणले भइरहेछ त भन्दा गरिबीको कारण है। यो कुरा चाहिँ राजनीति गर्ने मान्छेले पत्ता लगाउनु पर्छ। म चाहिँ त्यो भन्छु।
हाम्रो देशको समस्या के हो है, what is the main problem of our country भन्दा गरिबी हैन। अब त्यो गरिबी जुन छ, त्यो गरिबीलाई पहिचान गरेर त्यो गरिबीको कारण चाहिँ के हो त? फेरि गरिबीको कारण त होला है। हामी फेवाताल देख्छौँ, फेवातालको पनि मुहान छ कहीँ कतै, हरेक नदीको मुहान हुन्छ, हरेक बिरुवाको बिउ हुन्छ भने जस्तो हाम्रो गरिबीको पनि कारण छ। त्यो कारण चाहिँ के होला भन्दाखेरि हाम्रो देशमा हामी काम गर्दैनौँ होइन, काम गर्दैनौँ। अब फेरि तपाईँलाई प्याच्च सोध्नु मन लागिरह होला, काम गर्दैनौँ भने हामी के गर्दैछौँ त भन्ने लागिरह होला। तर जीवन भनेको, यो अर्थतन्त्र भनेको के हो त भन्दाखेरि दौड पनि हो यो, होइन? हामी सँगै दौडन्छौँ। म 20को स्पिडमा दौडन्छु, मेरो छेउको मान्छे चाहिँ 30को स्पिडमा दौडन्छ भने 30को स्पिडको मान्छेले चाहिँ धेरै पैसा कमाउँछ अथवा उसले चाहिँ समृद्धि हासिल गर्छ। यसरी बुझौँ। हामी कति काम गर्छौँ? हामी तपाईँ सबैजना विदेश गएरै आएको होला, यहाँ अब कोही आर्मीमा काम गरे होला, कोही कता के होला। विदेशमा हामी कति काम गर्छौँ र हाम्रो देशमा कति काम गर्छौँ? काम त गर्छौँ, हामीले पनि नगर्ने त होइन, भ्याउँदा गर्छौँ, मन लाग्दा गर्छौँ, मन नलाग्दा गर्दैनौँ। भन्दा मैले पत्ता लगाएको कुरा चाहिँ हामी कामै गर्दैनौँ सरदरमा, अचम्म लाग्छ होइन, काम गर्दैनौँ हामी। विदेशीले जति काम गर्छ, जस्तै चाइनिजले जति काम गर्छ त्यति हामीले गर्छौँ? गर्दैनौँ। जापानिजले जति काम गर्छ त्यति हामीले गर्छौँ? गर्दैनौँ। अनि उनीहरूले धेरै काम गरिसकेपछि अघि मैले भने 30को स्पिडमा म कुदिरहेको छु, म 20कोमा कुदिरहेको छु, कुद्नु त कुदेको छु, तर 20को स्पिडमा म कुदिरहेको छु भने मभन्दा ऊ चाहिँ अगाडि छ। अनि जसले धेरै काम गर्छ समृद्धि उसैको पक्षमा हुन्छ। त्यो पत्ता लगाएको कारणले काम गर्नुपर्छ भन्ने सोचाइ हो। श्रम संस्कृति के हो यो भन्दाखेरि चुनाव चिन्ह माटो बोकेको पार्टी हो भनेर बुझ्नु हुँदैन है, होइन। त्यो खासमा श्रम संस्कृति चाहिँ के हो त भन्दाखेरि काम गर्नुपर्छ है भन्ने आदत होइन। काम सानो हुँदैन, काम गर्नुपर्छ है भन्ने आदत, त्यो बानी, जुन बानी चाहिँ मेरो बानी परिवर्तन मैले गर्नुपर्छ, तपाईँले तपाईँको बानी परिवर्तन गर्नुपर्छ भन्ने खालको जुन बानी आनी बानीमै काम गर्नुपर्ने रहेछ भन्ने एउटा संस्कृति, त्यो सोच विचार, त्यो धारणा, त्यो मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। हो, यो कुरा श्रम संस्कृति नआइकन हाम्रो देशको गरिबी टाढिँदैन। जुनसुकै पार्टीको सरकार आओस्, 2/3 ल्याओस् कि सबै भोट उसले ल्याओस्, सबै सिट ल्याओस्, हुनेवाला केही पनि छैन। किन भन्दाखेरि जब हामी काम गर्दैनौँ, गफ मात्रै गर्छौँ, हामीले उत्पादन गर्न सक्दैनौँ। उत्पादन गर्न नसक्नु भनेको पेट पाल्न नसक्नु है। अनि पेट पाल्न नसक्ने मान्छेले ठुलो कुरा गर्न सक्छौँ त हामी विश्व सामु, विश्वको त तपाईँको दौडमा होइन, हामी दौडन सक्छौँ त अरू राष्ट्र जतिको? सक्दैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मनोविज्ञान नै श्रम संस्कृति रहेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृतिले मात्रै यो देशको गरिबीलाई अन्त्य गर्न सक्छ। त्यो काम गर्नुपर्छ भन्ने मनोविज्ञान र त्यो काम गर्नुपर्छ भन्ने व्यवस्थित हाम्रो अभियानले मात्रै यो देशमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हाम्रो व्याप्त गरिबीलाई अन्त्य गर्न सक्छ। अनि हामीसँग रोजगारी हुन थाल्छ, पैसा हुन थाल्छ, होइन, खानको लागि अन्न हुन थाल्छ, लगाउनको लागि लुगा हुन थाल्छ। अब मलाई यति लामो खदा लगाइदिनु भयो एकजना हाम्रो दिदीले, अग्रज दिदीले, उहाँलाई धन्यवाद छ। यति लामो खदा भएर यो मैले लगाइरहेको छु, गरौँ गरौँ छ छन् चाहिँ। यो खदा पनि हामीले बनाएको हो त कि बनाएको हो? यो पोखराको हो? होइन है।
हामीले लगाउने लुगा पनि हामीले बनाएको होइन है, हामीले युरोपबाट ल्याइरहेछौँ, थोरैमा पनि भारतबाट ल्याइरहेछौँ। संयोगवश एकजना अल्लोबाट लुगा टोपी के के बनाउने हाम्रो सर त्यहाँ बसिराख्नु भएको छ, उहाँले केही गर्नु खोजिराख्नु भएको छ, उहाँलाई शुभकामना छ, धन्यवाद पनि दिन चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने मान्यता हो श्रम संस्कृति। र यो मान्यतामा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईँ हामी सबैजना परिवर्तन हुनुपर्छ। हामी सबैजना परिवर्तन नभइकन हुँदैन। हामीले काम नगरिकन हाम्रो समस्या समाधान हुँदैन, हुँदै हुँदैन। कतिले मलाई भन्छ यस्तो जमाना छ, टेक्नोलोजीको जमाना छ, कता श्रमको कुरा गर्नु है भन्छ, तर श्रम नगरी देश बन्दैन। यति कुरा बुझ्नका लागि हामीलाई अब कति वर्ष लाग्यो होइन? बुझे जस्तो फेरि गर्नु पनि सक्नु पर्यो र त्यो अभ्यास नै हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। देशैभरि यतिखेर हामीले श्रमदान गरिरहेका छौँ, श्रम गरिरहेका छौँ है। देशको लागि मात्रै काम गर्नु भने होइन, फेरि श्रम संस्कृतिले देशको लागि मात्रै श्रमदान गरिराख्नु पर्ने रहेछ, ढुङ्गा बोकिराख्नु पर्ने रहेछ भन्ने होइन। आफ्नो लागि पनि गर्नु, हप्ताको 6 दिन पेटको लागि गर्नु, तपाईँ आफ्नो पेटको लागि गर्नु, परिवारको लागि गर्नु, छोराछोरीको लागि गर्नु, तर एक दिन चाहिँ देशको लागि निकाल्नु भन्छ हाम्रो श्रम संस्कृति होइन। पहिला पहिला लाज मान्थ्यो कि मान्छेले, हाम्रो श्रमदाताहरूले पनि लाज मान्थ्यो, यस्तो कहाँ यो अब है, पानीको बोतल सडकमा होइन लडिरहेछ, चाउचाउको खोल, अब त्यो मन त परेको छैन नि त त्यहाँ देख्नलाई, तर त्यो यसो गर्दा त बा यसो देख्छ कतै है, बा सिसिटिभीले पो हेर्दैछ, त्यस्तो खालको थियो सुरुमा हाम्रो श्रमदाताहरू पनि। यति धेरै तपाईँको चाहिँ श्रमप्रति होइन हामीले कन्टिन्यू गऱ्यौँ यो कुरालाई। अहिले पसिनै पसिना, धुलै धुलो, हिलै हिलो, नुहाउँदैन पनि भयो, जुम्रा भरिसकेको हुन्छ है। अस्ति दार्चुला गएको दुई चारजना साथीहरूले, पहिला मैले कोकाको पानी ल्याउँदाखेरि मैले त्यो कसम खाएको थिएँ, धरानमा पानी एउटा टाढोको खोलाबाट ल्याएको थिएँ, त्यो पानी धरानमा नपुगिन्जेलसम्म म तपाईँको यही त्यो मैला लुगै लगाउँछु भनेर अफिस जाँदा चाहिँ लगाउँदिनँ थिएँ, अरू बेला त्यही लगाउँथेँ क्या। अनि धुस्रै फुस्रै पुरै तपाईँको त्यो मैलाले ऊ भएको थियो, यस्तो राख्दा पनि ऊ बेला जस्तो थियो त्यो होइन ऊ भएको। भन्नुको मतलब मैले यहाँ के भन्नु खोजिरहेको छु भने अहिले हाम्रो श्रमदातालाई काम गर्नु लाज लाग्दैन, नालासम्म सफा गरिदिन्छ है। नत्र पहिला त लाज लाग्थ्यो नि त, भाइ काम गर्ने त है यो त सुकिलो मुकिलो भएर हिँड्नुपर्ने कता, अनि डिग्री गरेको मान्छे, ब्याचलर्स गरेको मान्छे, यो लेभलसम्म पढेको मान्छे है भन्ने खालको। भन्नुको मतलब हामीले बिस्तारै बिस्तारै श्रम संस्कृतिलाई स्वीकार गर्दैछौँ र श्रम संस्कृतिलाई फैलाउँदैछौँ। एक दिन यस्तो दिन आउँछ काम सानो हुँदैन रहेछ भन्ने। एउटा ड्रेन बिग्रियो भने सरकारको मुख ताक्दैन नेपालीले, अब आफै बनाउँछ है। जहाँ पुल छैन त्यहाँनिर आफै बनाउँछ, बनाउन सकिन्छ। तपाईँ हामीले प्रमाण दिइसकेका छौँ र यसरी देशैभरि हामीले काम गरिरहेका छौँ। खेतबारीमा तपाईँको छैन के अरे काम गर्नेदेखि लिएर सडकमा काम गर्नेदेखि लिएर सबै खालको अफिसमा काम गर्नेदेखि लिएर स्कुलमा काम गर्ने सबैतिर काम गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले बढाइरहेका छौँ। यतिखेर देशैभरि श्रमदान भइराखेको छ। भर्खरै दार्चुलामा पुल थापेर आएको छौँ, यो नयाँ कुरा भएन। अब मैले त्यसको लागि काम गर्नुहुने सबैजनालाई धन्यवाद दिइराखेकै छु। त्यसै गरी ओखलढुङ्गामा पक्की पुल बनाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। बाटो हिँड्ने सडक, I mean like गाडी गुड्ने पक्की पुलै बनाउँदै हुनुहुन्छ। ती कठोर श्रमदान गरेर तपाईँको छैन देशका लागि योगदान गर्नुहुने श्रमदाताहरूको सम्मान स्वरूप जोरदार ताली बजाउनुपर्छ। पक्की पुल बनाउँदै हुनुहुन्छ ओखलढुङ्गाका श्रमदाताहरूले है। म पनि त्यहाँ आउने कोसिस गर्दैछु, मिडिया मार्फत मैले सम्झन चाहेँ।
ती जाँगरीला बहुरङ्गी हातहरू। पूर्वमा खेती पनि गर्दै हुनुहुन्छ। पूर्वमा यो झापा इलाम यतैतिर होइन साथीहरूले कति बिघा त्यो बाँझो भएको बारी होइन खेत अहिले हाम्रो श्रमदाताहरूले खनेर जोतेर धान रोप्नलाई ठिको ठिको परिराख्नु भएको छ। उहाँहरूका लागि पनि हार्दिक तपाईँको चाहिँ सम्मान स्वरूप ताली बजाउनु। उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने त्यो फलेपछि गरिब दुखीलाई तपाईँको चाहिँ दिनुपर्छ बोराको बोरा धान भन्दै हुनुहुन्थ्यो। र यसरी विभिन्न ठाउँमा हामीले श्रमदान गरिरहेका छौँ, श्रम गरिरहेका छौँ, उत्पादन र निर्माणका लागि हामी जुटिरहेका छौँ। म मिडिया मार्फत भन्न चाहन्छु, अहिलेका आधुनिक जेनजी पुस्ताका युवाहरूलाई पनि भन्न चाहन्छु, मोबाइलमा त रमाउने मात्रै हो, भोक लाग्दाखेरि मोबाइलमा भात खान मिल्दैन, मोबाइलमा देखिने लुगा लगाउन मिल्दैन, मोबाइलमा बनाइने राम्रा राम्रा तपाईँका छैन एआईबाट हामी सहर बनाउँछौँ, यस्तो भवनहरू पनि बनाउँछौँ 4-5वटा एकै दिनमा, तर एआईमा बनाएको मोबाइलको घरमा बस्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो मोबाइलबाट निस्केर जबसम्म हामी माटोमा पुग्दैनौँ, होइन वास्तविकतामा हामी पुग्दैनौँ, यो धरतीमा जबसम्म टेक्दैनौँ तबसम्म हाम्रो देश उन्नत हुँदैन। अहिले यो एकदमै लोकप्रिय तपाईँको चाहिँ के अरे मत पाएको सरकार गठन भइसकेपछि पनि युवाले देश छोड्ने क्रम घटेको छैन, अझै झन् बढेको छ, होइन। त्यसले गर्दाखेरि आफ्नो भविष्य खोज्नका लागि साउदी, कतार, गल्फ कन्ट्रीतिर होइन विदेशतिर, मेरो मतलब इन कमन, हामी जानु नपरोस् यदि भन्ने लाग्छ भने हामीले श्रम संस्कृतिलाई अस्वीकार गर्नु हुँदैन। हामी काम गर्दाखेरि हामीलाई अपमान गर्नुहुन्छ तपाईँहरूले, होइन, त्यसो नगर्नुहोस्। तपाईँले चलाइराखेको मोबाइल, तपाईँले लगाइराखेको लुगा, तपाईँको बाउले साउदीमा होइन भेडा चराएर कोरियामा मेसिनभन्दा चौगुना तपाईँको 16-16 घन्टासम्म श्रम गरेर पठाएको पैसाले तपाईँ चलाउँदै हुनुहुन्छ, है। तपाईँको बाउको पसिनामा रमाएर हामीले गरिरहेको श्रमलाई अपमान गर्दै दिनभरि नबस्नु, त्यो गलत छ। म युवा पुस्तालाई होइन पनि यो बुझाउन चाहन्छु, हामी सबैले बुझाउन चाहन्छौँ। अब यो देशमा चुनाव हुन्छ, लोकतन्त्र हो, होइन। एकचोटि चुनिएको मान्छे 50 वर्षको लागि चुनिँदैन, 5-5 वर्षमा चुनाव हुन्छ। स्थानीय चुनाव आउँदैछ, हाम्रो उम्मेदवारी पोखरा महानगरपालिकामा पनि रहन्छ, रहनुपर्छ र कास्कीभरि सबै देशैभरि हाम्रो तपाईँको 753वटै पालिकामा हाम्रो उम्मेदवारी रहन्छ। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, उम्मेदवारी दिन चाहने, उम्मेदवार बन्न चाहने मान्छे, आकाङ्क्षी मान्छेले कसैले सिफारिस ल्याइराख्नु पर्दैन, कसैले छानिराख्नु पर्दैन, को को उठ्न चाहने हो त्यसको लिस्ट पठाइदिनु। हामी मूल्याङ्कन गरेर सबैभन्दा सक्षम, सबैभन्दा इमान्दार, सबैभन्दा लोकप्रिय, सबैभन्दा श्रमशील, मेहनती मान्छेलाई हामीले चाहिँ के अरे टिकट दिन्छौँ। र त्यस्ता टिकट पाएर तपाईँ हाम्रो पार्टीको चुनावको लागि उठ्नका लागि टिकट किन्न पर्दैन, 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन, होइन। हामी त्यसरी चाहिँ के अरे एउटा सुरु गरेको पार्टी पनि भएको कारणले म त्यो पनि भन्न चाहन्छु र मिडिया मार्फत पनि भन्न चाहन्छु र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने हाम्रो उम्मेदवारले जितेको पालिकामा जति बजेट छुटिन्छ त्यो बजेटभन्दा धेरै काम गर्ने ग्यारेन्टी म लिन्छु। किनभने होइन हामी श्रमलाई थप्छौँ नि त, पैसा भनेको त वास्तवमा श्रमबाट नै हुने हो, हातको मैलो भन्छ नि, पसिनै हो क्या, होइन, पसिनै हो। त्यसले गर्दाखेरि 10 लाख रुपियाँको बजेटबाट हामीले 15 लाखको काम गर्ने हो भने, भ्रष्टाचार नहोस् भन्ने चाहना हामीमा छ भने हाम्रो श्रम संस्कृतिको उम्मेदवारहरूलाई जिताइदिनुपर्छ। हामी त्यसरी काम गरेर आएको मान्छे हो। 5 रुपियाँको बजेटले 10 रुपियाँको काम हामी गर्न सक्छौँ। त्यो खालको अभ्यासबाट हामी फेरि गफ होइन, यो हाम्रो अनुभव हो, सालै तपाईँको धेरै सालदेखि गर्दै आइराखेको कुरा हो यो। त्यसो भएको कारणले म यहाँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। स्थानीय चुनाव, चुनाव चिन्ह अन्जुलीको माटो धारण गरेको उम्मेदवारलाई नेपाली जनताले जिताइदिनुपर्छ। र अर्को कुरा, हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार नगर्ने पार्टी हो यो है। त्यसले गर्दाखेरि यदि भ्रष्टाचार, त्यो भ्रष्टाचारको त भए पनि कल्पना हुँदैन हाम्रो संसदमा है। मैले टिकट दिने बेला पनि एउटा कागज गराउँछु, भ्रष्टाचार गरेँ भने मलाई खम्बामा बाँधेर कुट्नु, जुत्ताको माला लगाइदिनु होइन, त्यसमा म मन्जुर छु भनेर होइन, दायाँ बायाँ औँठा छाप गराएर मात्रै मैले उम्मेदवारलाई चाहिँ तपाईँको टिकट दिने हो है। हामी पार्टीबाट पनि त्यो कारवाही गर्छौँ। अनि उता अख्तियार कता कता पुर्याउने त्यो काम त हामीले गरि नै हाल्छौँ। भन्नुको मतलब श्रमदानबाट निस्किएको पार्टी, श्रम किन हामीले श्रमदान गर्न खोजेको भन्दाखेरि देशमा विकास भएन, ढिलो भयो होइन। चाइना चाहिँ ओ पर पुगिसक्यो, 5वटा क्षितिज पर पुगिसक्यो, हामी चाहिँ यहाँ बिस्तारै कछुवाको चालमा जाँदैछौँ होइन। विदेशीले ऋण दिइहाल्छ, वर्ल्ड ब्याङ्कले, एडिबीले अथवा के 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 केबाट ल्याउने अनुदान दिइहाल्छ होइन। बाटो बनेको छैन, ए चाइनालाई भन्नुपर्छ बनाइदिइहाल्छ होइन। स्टेडियम बनेको छैन, जापानलाई भनौँ हौ होइन। स्कुल बनेको छैन, ए यो स्कुल बनेको छैन, यो त तपाईँको छैन, अमेरिकालाई मागौँ न भन्ने हिसाबबाट तपाईँको चाहिँ आशामुखी भएर हाम्रो देश बन्दैन। हामी तपाईँ आफै जुटेर देश बनाउनुपर्छ भन्ने चेतना श्रम संस्कृति हो र त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरामा जानकारी। अब आजको कार्यक्रमको वास्तवमा औचित्य भनेको चाहिँ यहाँ एउटा तदर्थ समिति बनाउने रहेछ होइन, मैले बुझेको। त्यो समितिमा बस्नुहोस् तपाईँहरू पनि होइन, म चाहिँ बस्दिनँ, कुरा मात्रै सुन्न आएको होइन, तिमीले गर न म हेर्छु, तिमीले पकाऊ भात म खान्छु, नुन लाग्यो कि लागेन, खोर्सानी के भयो, मसला पुग्यो पुगेन होइन, पाक्यो कि पाकेन राम्रोसँग, कि धेरै पाक्यो कि भनेर गुनासो गर्छु भन्ने हिसाबले तपाईँहरू नआउनुहोस्। यो देश बनाउनका लागि तपाईँ खुद आउनुपर्छ। र यहाँ उपस्थित सबैजनालाई म भन्न चाहन्छु होइन, यो तदर्थ समितिमा तपाईँहरू रहनुहोस्। अलिक उमेर पुगेका पाका मान्छेहरू सल्लाहकार परिषदमा रहनुहोस्। अलिकति तपाईँको चाहिँ के अरे जोस जाँगर भएका म गर्न सक्छु भन्ने खालको चाहिँ तपाईँको होइन व्यक्तिहरू कार्य समितिमा रहनुहोस् है। विभिन्न खालका चाहिँ तपाईँको विङ्सहरू हामीले बनाएर जान सक्छौँ हाम्रो विधान अनुसार, त्यो भन्न चाहन्छु। अब यहाँ अब अलिकति मैले थोरै समय लिन चाहेँ। अब कति मान्छे चाहिँ अध्यक्ष बन्न चाहे भने मात्रै म चाहिँ खुसी हुन्छु है। अध्यक्ष, सचिव होइन, सदस्य भनेको एउटा त्यो ऊ मात्रै हो। जस्तै हाम्रो शरीरमा नाक महत्त्वपूर्ण हुन्छ कि कान? दुइटै महत्त्वपूर्ण है। एउटा शरीर बन्नका लागि सबै अङ्ग चाहे जस्तो सबैको महत्त्व हुन्छ होइन, सबैको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि एउटा सदस्य भएर पनि हामी महत्त्वपूर्ण काम गर्न सक्छौँ। म चाहिँ सदस्य मात्रै भएँ, त्यसले गर्दा म चाहिँ हुँदैन, म चाहिँ त्यस्तो पदमा जानुपर्छ, म चाहिँ यस्तो समितिमा बस्नुपर्छ भन्नु मिथ्या छ। श्रम संस्कृति अरू पार्टी जस्तो होइन। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ बुझ्नका लागि, श्रम संस्कृति अरू पार्टी जस्तो होइन। श्रम संस्कृतिमा नेता हुँदैन, म पनि श्रमदाता मात्रै हो, कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन हाम्रो श्रम संस्कृति। त्यसले गर्दाखेरि म चाहिँ अध्यक्ष भएँ भने ठिक छ, होइन भने होइन भन्ने खालको हिसाबबाट श्रम संस्कृति पार्टीमा चाहिँ कोही पनि नआइदिनुहोस् प्लिज। मैले अघि भने हाम्रो शरीरमा होइन यो कान्छी औँलाको पनि महत्त्व छ, बुढी औँलाको पनि महत्त्व छ होइन, यो औँलाको पनि महत्त्व छ, हातको पनि महत्त्व छ। हातको मात्रै महत्त्व छैन, खुट्टाको पनि महत्त्व छ होइन, टाउको पनि महत्त्व छ, टाउको मात्रै महत्त्व छैन, केशको पनि महत्त्व छ। त्यसले गर्दाखेरि हरेक मान्छेको महत्त्व हुन्छ, हरेक मान्छेको भूमिका हुन्छ समितिमा होइन? जसरी शरीर बन्नका लागि हातले मात्रै भएन, खुट्टा पनि चाहियो, खुट्टाले मात्रै भएन, तपाईँको चाहिँ के अरे आँखा नाक मुख पनि चाहियो भने जस्तो हिसाबले हामीलाई सबै मान्छे चाहिन्छ। सबै किसिमको भूमिकालाई जोडेर मात्रै एउटा सबल शरीर भए जस्तो सङ्गठन पनि त्यसरी नै अगाडि बढ्ने। म यहाँहरू सबैजनालाई त्यो पनि भन्न चाहन्छु। अब त्यो समिति गठन गरिन्जेलसम्म हामी बस्न भ्याउँदैनौँ, होइन? अब फर्कनुपर्छ, टाढै छ। त्यसो भएको कारणले गर्दाखेरि म यो सम्बोधन गरिसकेपछि हामी बाटो लाग्छौँ। तपाईँहरूले यहाँ बसेर हर्क साम्पाङ गइगयो, अब हामी पनि घर गइहालौँ भन्ने हिसाबले होइन, हामी मात्रै जान्छौँ। तपाईँहरू यहीँ बसेर तपाईँहरूले चाहिँ समिति गठन गर्नुहोला। म शुभकामना दिन चाहन्छु। अगुवाई गर्ने साथीहरूलाई पनि मेरो त्यो सल्लाह रहन्छ। अब धेरै कुराहरू छन्, अब जसमध्ये यहाँ मैले भन्नुपर्ने कुरा हाम्रा देशका समस्याहरूमा, होइन, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या, यो समस्यालाई समाधान गर्नका लागि व्यवस्थापनको नीति लिनुपर्छ। कसैलाई उसको घर भत्काइदिने, जा त जता जान्छस् जा भन्ने हिसाबले दमनको नीति लिनु हुँदैन भनेर नेपाल सरकारलाई सचेत गराउने सदनको पहिलो बैठकमै बोल्ने मान्छे हर्क साम्पाङ भएको नाताले हाम्रो श्रम संस्कृति हर्क साम्पाङ लगायत हामी जे जति छौँ, तपाईँ हामी सबैजना, होइन, मिलेर हामी सबैको तपाईँको चाहिँ बाँच्न पाउने अधिकार, बाँसको अधिकार, कपासको अधिकार, घाँसको अधिकार, यो अधिकारलाई सुनिश्चित गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। सरकारलाई अब अहिलेको सरकार अलिकति यो सुकुम्बासी अव्यवस्थित बसोबासी भन्नेलाई चाहिँ अलिकति भाटै लगाइहालौँ, होइन, लाठी देखाइहालौँ, बन्दुक खडक खडक गरेर चाहिँ नि देखाइहालौँ भन्ने हिसाबबाट अगाडि बढ्न चाहेको छ। तर त्यसलाई चाहिँ नि रोक्ने काम, छेक्ने काम, होइन, जति सक्दो त्यसरी जानु हुँदैन भनेर दबाब दिने, संवैधानिक हिसाबले कानुनी हिसाबले दबाब दिने व्यक्ति र पार्टी हामी रहेको कुरा यहाँलाई अवगत छँदैछ। हामी तपाईँसँग सधैँभरि रहन्छौँ। र धेरै कुराहरू छन् जुन कुराहरू हामी आफै पनि बुझ्न सक्छौँ, होइन, यहाँ कसैले कसैलाई पढाइराख्नुपर्ने आवश्यकता छैन। तथापि संयोगले भेटियो, केही कुरा बोलियो, होइन, यहाँहरूले मनन गर्नुहुने नै छ भन्ने विश्वास मैले लिएको छु। अब यो हाम्रो अहिले सरकारले अलिकति यहाँ बाँच्न हामीलाई किन गाह्रो भइराखेको छ भन्दाखेरि चाहिँ एउटा मात्रै चिजको मूल्य बढ्यो, अर्कोको घट्यो, अथवा कर्मचारीको मात्रै तलब बढ्यो अरूको बढेन, यो हिसाबले चाहिँ हुँदैन क्या। त्यो मूल्य समायोजन भन्छ, होइन। एउटाको चाहिँ जस्तै अब यो अस्ति म दार्चुला गएर आएँ, त्यहाँ दुई चारजना निर्माण व्यवसायीहरू, जसलाई हामी ठेकेदार पनि भन्छौँ, यहाँ पनि कोही छौँ होला हामी, ठेकेदार साथीहरूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अब के गर्ने गर्ने, सबै कुरा महँगो भयो, होइन, अलकत्राको दाम बढ्यो, सबैको दाम बढ्यो, पेट्रोलको दाम बढ्यो, कसरी गर्ने पिच, होइन, अब हाम्रो त घरबारै जाने भयो, लु न बोलिदिनु पर्यो भन्ने, होइन। सबै कुरोको भाउ बढ्यो भने मात्रै ब्यालेन्स रहन्छ, नत्र यस्तो कोल्टे हुन्छ कि कोल्टे हुन्छ। अनि त्यो कोल्टे तरिकाले चलिराखेको छ। अहिले ठेकदारहरूले सबैले ठेक्का अब छोड्ने, अब भाग्ने अथवा के हुने भन्ने हिसाबबाट चाहिँ तपाईँको त्रसित भइरहेछ। फेरि सरकार चाहिँ कस्तो छ भन्दाखेरि अलिक जबरजस्ती खालको छ, होइन, त्यसले गर्दा कसरी काम गर्ने भनेर भइरहेछ। कोल्टे कोल्टे भएर चाहिँ देशको गाडी कुदिरहेछ, होइन। हुनेसँग पैसा भएको भएकै छ, नहुनेको तपाईँको टाट पल्टेको पल्टेकै छ। त्यसले गर्दाखेरि त्यसलाई पनि ब्यालेन्स गर्नुपर्छ भनेर पनि हामीले सदनमा कुराहरू राखिरहेका छौँ, अझै राख्नेछौँ, है। र यो महँगी नियन्त्रणका लागि कि त महँगी नियन्त्रण गर्नु पर्यो, होइन, होइन भने एउटाको भाउ बढाइदिने अर्कोको चाहिँ घटाइदिने भनेपछि तपाईँ मैले अघि भने गाडी चाहिँ होइन एकतिर चाहिँ चक्का छैन अथवा पङ्क्चर भएको टायर लिएर कुदे जस्तो यो देश पनि कुदिराखेको छ। यो विषयमा पनि हामी चाहिँ के अरे बुझ्नेछौँ। अन्त्यमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग भेटेर बोल्न पाउँदा खुसी लागेको छ। फेरि आउँदो सालहरूमा पनि हामी भेट्ने नै छौँ कहीँ कतै। र आज जुन समिति बन्छ यो समितिले रिजल्ट निकाल्नुपर्छ।
तपाईँहरू सक्रिय रूपमा लाग्नुहोस्। घरमा बसेर हुँदैन, घरमा बसेर के होइन, दुई चारजना मान्छेमा रमाएर पनि केही पनि हुँदैन। व्यापक रूपमा अभियान, व्यापक रूपमा घर दैलो, व्यापक रूपमा तपाईँको सडकमा हिँड्ने काम है, बोल्ने काम, म्यान टु म्यान जानेदेखि लिएर मिडियादेखि लिएर हरेक कुरा कभर गर्नुपर्छ। यहाँका नेतृत्वको पनि थुप्रै कमजोरीहरू छन्। हुन त कमजोरी कसको छैन, तपाईँले पनि मेरो कमजोरी देख्ने होला, मैले तपाईँको देखेँ जस्तो है, सबैको कमजोरी हुन्छ। तर हाम्रो कमजोरी कहाँनिर हो त भन्ने कुरा पहिचान गरेर त्यो कमजोरीलाई सच्याएर त्यसलाई चाहिँ शक्तिको रूपमा रूपान्तरण परिणत गरेर अगाडि बढ्नु होला। म सबैलाई त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरू जोडिनुहोस्। मैले अघि भने श्रम संस्कृति मात्रै अन्तिम विकल्प हो। बिस्तार अहिले अपत्यार नलाग्न सक्छ, तर बिस्तारै थाहा हुन्छ। नेपालको इतिहासमा कुनै पार्टीले तपाईँको चाहिँ के अरे श्रम गरेर यत्रो धेरै तपाईँको चाहिँ विकासको मूल फुटाएको थिएन, होइन? हामी हो। यो जागरण भनेको काम गर्ने जागरण हो। यो बैठकपछि फेरि अर्को बैठक बस्ने अनि सम्मेलन गर्ने, होइन, अनि तपाईँको चाहिँ फेरि अधिवेशन गर्ने अनि गफै मात्रै गर्ने होइन। हामी कुरा गर्छौँ अनि काम गर्छौँ अनि काम गर्छौँ अनि कुरा गर्छौँ अनि फेरि काम गर्छौँ। यो हाम्रो योजनाको लागि सल्लाह हो है, यसरी बुझ्नुहोला। र यहाँ तपाईँको गठित जुन नवगठित समितिले श्रमदानहरू गरोस्। पोखरा त हुन त सफा त सफै रहेछ होइन, सरसफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर के गर्न सकिन्छ होइन, केही गरोस् फिल्डमा, फेसबुकमा होइन, फिल्डमा गर्नुपर्छ। त्यो भन्न चाहन्छु। हार्दिक शुभकामना व्यक्त गर्दै नयाँ बन्नेवाला समितिलाई हार्दिक शुभकामना व्यक्त गर्दै हामी अब बिदा पनि लिने अनुमति लिँदै तपाईँहरू सबैजनालाई तपाईँको चाहिँ फेरि आयोजकहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबै।